दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एकाएक गृहमन्त्री गायब, आखिर कहाँ गए त गृहमन्त्री? कोशीमा सुरक्षा संयन्त्रमा हलचल। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनाबारे के भने त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। सरकारका 100 दिनबारे रवि पूर्वाधारको क्षेत्रमा नतिजा आउन 2-3 वर्ष लाग्छ। काङ्ग्रेसको 15औं महाधिवेशन जोखिममा रहेको देउवा पक्षको निष्कर्ष है। दर्शकवृन्द, प्रदेश खारेज गर्ने पक्षमा छैन रासपाका सभापति रवि लामिछाने, प्रमुख निर्वाचन आयुक्तमा कार्की सिफारिस। दर्शकवृन्द, प्रधानमन्त्री बालेनले गरे 7 विश्वविद्यालय उपकुलपति नियुक्ति, त्रिविमा भोला थापा भन्दा अन्यमा को को बने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। 100 दिन नपुग्दै सरकार विरुद्ध विपक्षी दलहरूको मोर्चाबन्दी, लागु औषध कारोबारीले प्रहरीमाथि नै पेस्तोल तेर्साएपछि र संवैधानिक परिषदकै बैठकमा बालेनलाई आगदम्मले भने अब प्रधानमन्त्री हैसियतमा चिन्दिन भनेपछि के भयो त आउनु, यसमा पनि विशेष रिपोर्ट छ है। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा रासपा संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले प्रथम महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन कतै पनि प्रदेश संरचना खारेजको विषय समावेश नगरिएको बताएका छन्। रासपाले प्रदेश खारेजको प्रस्ताव कतै पनि नराखेको बताएका छन्। हामी सबैलाई के थाहा छ भने संविधानका सही विषयमा बहसको आवश्यकता छ। यी विषयमा अन्य दलहरूले हामीभन्दा चर्को स्वरमा बोलिरहेको पनि छन्। लामिछानेले भने प्रदेश खारेजी भन्न हामीले कहीँ लेखे जस्तो त लाग्दैन। प्रदेश संरचना प्रभावकारी बनाउन रिट्रोफिट गर्नुपर्ने विषयमा छलफलका लागि प्रस्ताव गरिएको उनको भनाइ छ। दर्शकहरू, प्रदेश संरचना प्रभावकारिताबारे बहस गर्ने आवश्यकता सबै राजनीतिक दलले महसुस गरेको कारण राजसभाले बहसको प्रस्ताव मात्र गरेको पनि उनको जिकिर रहेको छ है। साथै हामीले प्रदेश संरचना रिट्रोफिट गर्नुपर्छ भन्ने कुरा गरेका हौँ। यो कुराको आवश्यकता सबैले महसुस गरेका छन्, राजसभाले मात्र गरेको होइन। उनले भने कैयौँ पुराना राजनीतिक दलका नेताहरूले त यो खारेज नै गर्नुपर्छ पनि भनेका छन्। हामीले के भनेका हौँ भने प्रदेश संरचना प्रभावकारी बनाउनका लागि यसमा सोच्नुपर्छ भन्न भनेका छौँ। यसलाई बहसको विषय बनायौँ भनेर राजसभाले प्रस्ताव गरेको न हो, रवि लामिछानेको भनाइरहेको छ है। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ सुरक्षा निकायलाई पूर्व जानकारी नदिइकनै भूमिगत शैलीमा कोशी प्रदेशको आकस्मिक अनुगमन निस्किएपछि सुरक्षा संयन्त्रमा त्रास फैलिएको छ भने हलचल मचिएको छ। सीमा क्षेत्रबाट हुने चोरी, तस्करी र राजस्व चुहावटका विषयमा जनगुनासो बढेपछि उनी वस्तुस्थिति बुझ्न शुक्रबार साँझ कोशी आइपुगेका हुन्। सुरक्षा स्रोतका अनुसार कोशी प्रदेश सुनसरी र मोरङ भए पनि उनी कहाँ छन् भन्ने बारे जानकारी नै छैन। उनी सीमा नाकाहरूले छड्के अनुगमनका लागि आइपुगेका हुन्। केही दिन अघि मात्र मध्य प्रदेश पर्सा पुगेर सीमा नाकामा स्थानीयसँग चोरी तस्करीको विषयमा जानकारी लिन पुगेको भिडियो सार्वजनिक भएको थियो। मोरङ विराटनगर स्थित दक्षिण सीमा क्षेत्र त्यस आसपासका अन्य नाकाहरूको समेत उनले निरीक्षण गर्ने तयार छ। गृहमन्त्रीज्यू अहिले सुनसरी आइपुग्नु भएको छ। त्यहाँको वस्तुस्थिति बुझेर मोरङ प्रवेश गर्ने तयार छ। सुरक्षा स्रोतले भन्यो। गृहमन्त्रीको आकस्मिक आगमन भएपछि मोरङका सुरक्षा निकायहरू अहिले हाई अलर्टमा बसेका छन्। मन्त्रीको यो अप्रत्याशित भ्रमणले सीमा क्षेत्रमा सुरक्षाकर्मी प्रशासनिक अधिकारीहरूमा दौड दौड चलेको छ। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कँडेलले भने गृहमन्त्री आएको कुरा थाहा छ, अहिलेसम्म कहाँ हुनुहुन्छ भन्ने थाहा छैन उनको भनाइरहेको छ। दर्शकवृन्द, आखिर किन भूमिगत शैलीमा गृहमन्त्री छड्के चेकमा निस्किएका छन्? कतै ठुलै माछो पक्राउ पर्ने त होइन, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस नेता भीष्म राज आङदेम्बेले संवैधानिक परिषद प्रधानमन्त्री बालेन शाह बालेनले अपनाएको कार्यशैलीको विरोध जनाएका छन्। संवैधानिक परिषद सदस्य समेत रहेका आङदेम्बेले निर्वाचन आयोगको रिक्त प्रमुख उक्त र आयुक्त सिफारिस प्रक्रियामा संवैधानिक परिषद अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेनको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। उनले संवैधानिक निकाय नियुक्ति गर्दा परिषद सदस्यहरूसँग संवाद गर्नुपर्नेमा त्यसो नगरेको भन्दै सैद्धान्तिक असहमति जनाएको उनको सचिवालयले जानकारी दिएको छ। संवैधानिक परिषद बैठक शुक्रबार बसेको थियो। यही बैठकमा आङदेम्बेले संवैधानिक निकाय निर्वाचन आयोग लामो समय रिक्त रहन नहुने तर नियुक्तिको प्रक्रिया अघि बढाउन अघि परिषदका सदस्यहरूसँग पर्याप्त छलफल हुनुपर्ने भनाइराखेको उनको सचिवालयले जनाएको छ। दर्शकवृन्द, निर्वाचन आयोग जस्तो संवैधानिक निकाय रिक्त राख्नु हुँदैन, त्यसमा मेरो पनि सहमति छ। आङदमीको भनाइ उद्धृत गर्दै उनको सचिवालयले भने, तर तपाईँको जुन खालको शैली छ त्यसमा सैद्धान्तिक असहमति त छँदैछ। प्रमुख आयुक्तसँगै आयुक्त सिफारिस गर्ने विषयमा यसअघि नै छलफल गर्नुपर्थ्यो, त्यसो नगरेकोमा मेरो घोर आपत्ति छ। आङदमीले यस्तो असन्तुष्टिपछि प्रधानमन्त्री बालेनले आफू व्यक्तिगत रूपमा संवाद प्रयास गरेको दावी गरे। मैले छुट्टा छुट्टै संवाद गर्न खोजेको थिएँ, श्रीमान प्रधान न्यायाधीशसँग पनि कुरा गर्न खोजेको थिएँ, तर बाहिर पत्रकारहरूले उल्टो अर्थ लगाउने रहेछन्, बालेनको भनाइ उद्धृत गर्दै स्रोतको भनाइरहेको छ। प्रधानमन्त्रीको जवाबप्रति पुनः प्रतिक्रिया दिँदै आङदमीले त्यसो भए विपक्षी नेता, सभामुख र राष्ट्रिय सभा अध्यक्षसँग प्रत्यक्ष संवाद गर्न उपयुक्त नहुने धारणा समेत राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री तथा विश्वविद्यालय कुलपति बालेन शाहले 7वटा विश्वविद्यालय उपकुलपति नियुक्त गरेका छन्। प्रधानमन्त्री शाहले शुक्रबार त्रिवि सहित 7वटा विश्वविद्यालय उपकुलपति नियुक्ति गरेका छन्। त्रिभुवन विश्वविद्यालय उपकुलपतिमा प्र भोला थापा नियुक्ति भएका छन्। थापा यसै काठमाडौँ विश्वविद्यालय उपकुलपतिको जिम्मेवारी सम्हालिसकेका छन्। पुरानो दलले उपकुलपति बनाइसकेका थापालाई नै नयाँ र जान्नेले छान्ने सरकारमा प्रधानमन्त्री पनि आफ्नो रोजाइमा पारेका छन्। प्रधानमन्त्री शाहले पूर्वाञ्चल विश्वविद्यालय उपकुलपति प्र डाक्टर सुजन बाबु मरट्टा, पोखरा विश्वविद्यालय उपकुलपतिमा प्र देवेन्द्र अधिकारी, मध्यपश्चिम विश्वविद्यालय उपकुलपति राजन सुवाल, सुदूरपश्चिम विश्वविद्यालय उपकुलपतिमा किशन दत्त भट्ट नियुक्ति गरेका छन्। सहकुलपति तथा शिक्षा मन्त्री सचिव पोखरेल सचिवालय जनाए अनुसार राजश्री जनक विश्वविद्यालय उपकुलपति प्र श्याम नारायण लाभ र कृषि तथा वन विश्वविद्यालय उपकुलपतिमा प्र ऋषिराज कट्टेल नियुक्ति भएका छन्। विश्वविद्यालय नियुक्ति उपकुलपति मध्ये थापाको दलगत आबद्ध अति गोप्य रहे पनि अन्य कुलपति गत निर्वाचन राजसभा जिताउने अभियानमा सघाएका थिए। निर्वाचन घन्टीमा मतदान गर्न उत्प्रेरित गरेका नै प्रधानमन्त्री बालनले प्राथमिकता दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संस्थापन इतर निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले पार्टीभित्र विवाद तत्काल संवाद र सहमतिबाट समाधान गर्न नेतृत्वलाई आग्रह गर्दै अन्यथा 15औं महाधिवेशन नै प्रभावित हुन सक्ने चेतावनी दिएका छन्। शुक्रबार निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता मोहन बस्नेतले प्रदेश भेलापछि अब राष्ट्रिय भेला आयोजना हुने जानकारी दिएका छन्। उनले पार्टी सभापतिसँग सबै अधिकार रहेकाले पार्टीभित्र देखिएका मतभेद समाधानका लागि नेतृत्व पहल गर्नुपर्ने बताए। अब तपाईँहरूलाई थाहै छ, 6 प्रदेश भेला सकिएपछि राष्ट्रिय भेला हुन्छ। विशेष महाधिवेशनबाट सभापतिजीलाई सबै अधिकार दिएको छ, त्यसैले उहाँले सबै पक्षलाई मिलाएर प्रयास गर्नुपर्छ। एजेन्डा के हो हुन् भन्ने कुरा सबैलाई थाहा भएको विषय हो, बस्नेतको भनाइरहेछ। बैठकपछि नेता मिनबहादुर विश्वकर्मा पार्टीभित्र लामो समयदेखि कायम विवाद अन्त्य गरेर एकताबद्ध भएर अघि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्कीलाई नियुक्तिका लागि सिफारिस गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय आज बसेको परिषदको बैठकले प्रमुख निर्वाचन आयुक्त कार्कीको नाम सिफारिस गर्ने निर्णय गरेको छ। बैठक रिक्त निर्वाचन आयुक्त डाक्टर राजीव सुब्बा काठमाडौँ र यही असार 23 गतेदेखि रिक्त हुने निर्वाचन आयुक्त पदमा गुरु प्रसाद वाग्ले ओखलढुङ्गालाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको परिषदका सदस्य एवं प्रतिनिधि सभाका उपसभामुख रुबी कुमार कर्णले जानकारी दिएकी छन्। संवैधानिक परिषद प्रमुख निर्वाचन आयुक्त तथा निर्वाचन आयुक्त सहित विभिन्न संवैधानिक निकायका रिक्त पदमा योग्य व्यक्तिको नाम सिफारिस गर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसदीय लोकतन्त्रमा सरकार गठनको 100 दिनलाई हनुमान अवधि मान्ने गरिन्छ। यस अवधिमा विपक्षले समेत चर्को आलोचना नगर्ने र काममा शङ्काको लाभ दिने अभ्यास छ। विगत अधिकांश सरकारप्रति यस्तै संस्कार थियो। राजसभा बालेन शाह नेतृत्व सरकार हकमा भने 100 दिन नपुग्दै विपक्षी दलहरू विरोध सुरु भएको छ। उनीहरूबाट यसबीचमा सदन अवरोध गर्नेदेखि मोर्चा बन्दीसम्म कार्य भएका छन्। प्रतिनिधि सभा 6 राजनीतिक दलको प्रतिनिधित्व छ। अपार जनसमर्थन साथ राजसभाले सरकारको नेतृत्व गरिरहेको छ। काङ्ग्रेस, एमाले, नेकपा र श्रम संस्कृति पार्टी र राप्रपा विपक्षी बेन्चमा छन्। श्रम संस्कृति पार्टी बाहेकका 4 विपक्षी दल संसदीय मुद्दामा मोर्चा बनाएर अघि बढ्दै आएका छन्। मोर्चा नरहे पनि श्रम संस्कृति पार्टीले सरकार सबैभन्दा चर्को विरोध गरिरहेको छ। 19 चैतमा बसेको संसद पहिलो बैठकमा एमाले संसदीय दलका नेता रामबहादुर थापाले सरकार र सरकारको नेतृत्व गरेको राजसभामाथि गम्भीर खालका आरोप लगाएका थिए। राजसभाको चुनावी विजयमा टिओबी, एआई अल्गोरिदम, गोएबल्स जस्ता माध्यम प्रयोग गरी राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, संहिता तथा शान्तिका पक्षधरलाई खलनायक र हिंसात्मक गतिविधिबाट संलग्न व्यक्तिले महानायक बनाएको आरोप उनले लगाएका थिए। उनले यस दृश्य र अदृश्य शक्तिको भूमिका समेत रहेको आरोप लगाउँदै सरकारप्रति असहिष्णु व्यवहार प्रदर्शन गरेका थिए। दर्शकवृन्द, नेपाल प्रहरीले लागु औषध कारोबारी भारतीय नागरिकलाई गोली हानेर पक्राउ गरेको छ। भारतमा बसी नेपालमा लागु औषध हिरोइन ओसार पसार गर्ने गिरोहको खोज तलास गर्ने क्रममा प्रहरीले भारतको मधुबानीका 35 वर्षीय अब्दुल कलामलाई गोली हानेर पक्राउ गरेको। निजलाई आज सिराको लागु औषध नियन्त्रण ब्युरो शाखा र स्थानीय प्रहरी टोलीको सहयोगमा सिरा पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरो काठमाडौँ प्रवक्ता एवं प्रहरी उपरीक्षक दुर्गाराज रेग्मीले जानकारी दिए। कमालले प्रहरीमाथि पिस्तोल तेर्साएपछि निजलाई नियन्त्रणमा लिन गोली हान्नु परेको थियो। दर्शकवृन्द, कमालले भारतको लाल बानिया नाकाबाट नेपालको सिरा महोत्तरी हुँदै काठमाडौँ उपत्यकासम्म लागुऔषध हेरोइन ओसार पसार गर्ने गरेको अनुसन्धान क्रममा खुल्न आएको छ।